एउटा वरिष्ठ अधिवक्ता हो। वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो,
ग्लोबल आइएमई बैंक, सबैका लागि bank।
part and parcel of the justice system. त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायीबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। प्रहरीको पनि के देखियो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै थियो भइसकेको थियो त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
जुन आजको विरोध सभा छ, त्यो विरोध सभामा हामी आज त ऐक्यबद्धताका लागि यहाँ छौँ। यो ऐक्यबद्धता भनेको देशभरिका कानुन व्यवसायीको ऐक्यबद्धता हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम आज हामीलाई देशभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। हाम्रो सरकारलाई के आह्वान छ भने, तपाईँले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने, असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ, त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ, किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तोसुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण पापडसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने हो भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ, आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचार्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस्।
कानुन व्यवसायीहरू को जुन बहस गर्दाखेरिको एउटा ईर्ष्या द्वेषको कारणले जुन कुटपिट गरियो र त्यो पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई त्यो अति नै निन्दनीय छ र राजनीतिक दलका मित्रहरूले र राजनीतिक दल स्वयंले पनि यो घटनालाई गम्भीर रूपले भर्त्सना गर्न आवश्यक छ। त्यो मात्रै होइन, अभियुक्तलाई प्रहरी प्रशासनले समातेको छ, तर त्यति मात्रै अभियुक्त होइनन्, यसमा अरू पनि अभियुक्त हुनुपर्दछ। किनभने ठुलो जमात मध्ये को को चाहिँ सुरक्षाको लागि खटिएको छ, कसले चाहिँ सुरक्षा प्रदान गरे, ती राजनीतिक एउटा जमातको रूपमा व्यक्त भइरहेका मानिसहरूमा को को चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा ढाल बनेर आउनुभयो, त्यो दिनेशजीले नै शनाखत गर्ने विषय छ। र त्यस कारणले गर्दाखेरि अन्य एउटा जमात भएर न्यायलाई जुन दुत्कार्ने कोसिस गरिराख्नु भएको छ, त्यो बिल्कुल न्याय प्राप्तिको लागि हिँडिराखेका कुनै पनि पक्षको लागि त्यो उचित हुँदैन। र यदि यस्ता क्रियाहरू भयो भने धेरै न्यायबाट चाहिँ वञ्चित हुनुपर्दछ। नेपाल बारले पनि गम्भीर प्रकारका स्टेपहरू, गम्भीर प्रकारका कदमहरू र यसलाई चुनौतीहरूलाई पार गर्न एउटा प्रजातन्त्रको प्राप्तिको लागि हामीले जेल, नेल, बन्दुक, गोली केही पनि हामीले भनेनौँ, त्यसलाई हामीले प्रभाव गरेनौँ भने राजनीतिक दलका केही मानिसहरूले वा केही समूहहरूले राजनीतिक दल नहुँदाखेरि पनि अन्य प्रकारका समूहहरू जम्मा भएर पनि यदि कसैले ईर्ष्यागत रूपबाट, शारीरिक रूपबाट, भौतिक रूपबाट क्षति पुर्याउन खोज्नुहुन्छ भनेदेखि त्यो कार्य हामी आफै पनि त्यसलाई चुनौतीको रूपमा सामना गर्न तयार छौँ, तत्पर छौँ, नागरिक समाजको रूपमा तत्पर छौँ, हामीहरूको प्रोफेसनल एलायन्सको रूपमा हामीहरू तयार छौँ, हामी पत्रकारहरूको साथीहरूको सहयोगबाट पनि तयार छौँ। र त्यसकारणले म विशेष गरेर तत्कालै सर्वोच्च बारले यो कार्यक्रम आयोजना गरेकोमा पनि सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु कि वक्तव्य मात्रै होइन, जहाँ भौतिक आक्रमण छ, जहाँ भौतिक प्रकारले क्षति पुर्याउन खोजिएको छ, मानिसको जीव धन ज्यानमाथि चाहिँ जुन खतरा उत्पन्न गर्न खोजिएको छ, त्यो मुद्दाको रूपमा हिँडिराखेको चाहे कुनै पक्ष विपक्ष किन नहोस्, कुनै पनि प्रकारका कानुन व्यवसायी किन नहुन्, कि यस्ता प्रकारका क्रियाहरू हुन्छन् भनेदेखि यसमा चाहिँ हरेक बार एसोसिएसन जागरुक हुन आवश्यक छ। र तत्कालै हामीले नेपाल बारको अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, म स्वयंले पनि, उहाँ सोलो हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत के सार्वजनिक रूपमा तत्कालै उहाँले आफ्नो चाहिँ के भनेदेखि आक्रमणको सन्दर्भमा जुन भर्त्सना गर्नुभयो, त्यसपछि नेपाल बार, सर्वोच्च बार, जिल्ला बार, हामीहरूको जुन एउटा एकता छ, त्यो एकता कुनै पनि रूपबाट कानुन व्यवसायीले कता बहस गर्यो भन्ने प्रश्न होइन कि कानुन व्यवसायीलाई तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।
मुद्दामा आलताल गर्ने के अरे सामान्य अभद्र व्यवहार मुद्दामा जाहेरी दर्ता गर्ने। हेलो, यो सिङ्गो हामी कानुन व्यवसायी मात्रै नभएर सिङ्गो यो सबैलाई म स्वागत।
पालिका सम्भव हुँदैन, चाहे त्यो दोषी होस् या आदरणीय दाजु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको हमला भयो, एउटा पक्षको प्रतिनिधित्व गर्दा गर्दै।
गर्छौँ। मैले यो भन्दै गर्दा ती आक्रमणको छ र पत्रकार साथीहरू, यो सूचना आक्रमण हुन नदिन हामी देशभरका 22,000 कानुन व्यवसायीहरू।
कानुनको शासन अहिलेको वर्तमान परिस्थितिमा।
प्राङ्गणभित्र आएर अदालतको प्राङ्गणमै बसे, प्राङ्गणमै।